हेलो एभ्रिवान, स्वागत छ मेरो न्यू ब्लगमा हजुरहरूलाई। मेरो ब्लग चाहिँ के लाग्छ, कस्तो लाग्छ, पुरा ब्लग हेरेर कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद। अब जाउँ भ्लगतर्फ।
स्कुलतर्फ जाँदै आज हामी चाहिँ। यताको भ्यू चाहिँ यस्तो रहेको छ भने अनि यो चाहिँ स्कुल रहेको छ।
हेलो एभ्रिवान, गुड मर्निङ। आजको ब्लग चाहिँ यस्तो बिहानको मौसमदेखि बेलुकासम्म कहाँ कहाँ जान्छौँ र के के गर्छौँ, ब्लग पुरा हेर्नु होला होइन।
यो चाहिँ बन्दै गरेको स्कुल र आधा बनिसकेको छ र पढाइ सुरु भइसकेको छ। यसमा पढाइ चाहिँ हुन्छ।
हाम्रोतिर चाहिँ मौसम बब्बाल भइरहेछ, यस्तो पानी सानी पर्दैछ। अब स्टार्ट हुँदैछ है हाम्रो ब्लग चाहिँ।
त्यसमा के थियो, पानी थियो कि पहिला?
हेलो एभ्रिवान, गुड मर्निङ। आजको ब्लग चाहिँ यस्तो बिहानको मौसमदेखि बेलुकासम्म कहाँ कहाँ जान्छौँ र के के गर्छौँ, ब्लग पुरा हेर्नु होला होइन।
यसमा चाहिँ पुरै पौडी खेल्ने छ होला हो।
हाम्रोतिर चाहिँ मौसम बब्बाल भइरहेछ, यस्तो पानी सानी पर्दैछ।
यो चाहिँ आँगनबाडी सानो बच्चाहरूको लागि।
अब स्टार्ट हुँदैछ है हाम्रो ब्लग चाहिँ।
यसमा के के हो विद्यालयहरू। यता जङ्गल पनि भयङ्करै छ। स्याउको बगैँचाहरू भन्ने बवाल छ यतातिर। बगैँचाहरू यस्तो यस्तो हुन्छ हिमाचलतिर। नदेखेकोले स्याउको रुखहरू देखेर पनि मजा लिन सक्नुहुन्छ स्याउको। हुँदैछ। आइया।
ढल्यो काटिने भाइ।
यस्तै उ छ। त्यो ढकन दह्रो नै गर्नुभयो कि प्लास्टिक हाल्नु पर्ने थियो।
हामी सबै कामदारहरू आज अलि बेलामा छुट्टी भएर घर जाँदैछ। अब जहिले नि रात पर्थ्यो कामदेखि आज चाहिँ अलिक सबेरै भइरहेको छ। 2 बजे काम सकेर घरतिर जाँदैछौँ आज। आज मौसम पनि यतातिर चाहिँ बवाल चिल भइरहेको छ। मौसम त्यता के हो? यहाँ त नेपाली बस्छन् कि के हो? जङ्गलको बाटो यसो यात्रा गर्दै भ्लगिङ गर्दै बोल्दै गर्न को कोलाई मनपर्छ? मनपर्ने जतिले कमेन्ट गर्ने, लाइक गर्ने, सेयर गर्ने अनि सब्सक्राइब पनि गर्ने है त। मलाई चाहिँ मनपर्छ। मलाई चाहिँ यो भिडभाड भन्दा चाहिँ मलाई चाहिँ सुनसान मनपर्छ। यहाँ सिस्नो दामी पाउने रहेछ त। तर सिस्नो ऊ तल छ क्या? के गरेर सिस्नो जङ्गल भने खतरा पनि रहेछ यहाँ। बाघ भालु पनि पाउँछ होला।
टुङ टाढ्याउँ देबु, टुङ टुङ टाढ्याउँ। एक बार धोका खा चुका हूँ, अब दोबारा नहीं खाऊंगा। स्याउको बगैँचाहरू भने दामी छ क्या यहाँ। हाल हिमाचलमा काम गर्दै एकदम लोदर लागिरहेछ। स्याउको यो रुखहरू बनाउँदा बनाउँदा पुग्दा पुग्दा यस्तो भइरहेछ। चाहिँ पुरै स्याउको रुखहरू छ, दामी। यो चाहिँ भारी बोकेको छु मैले पनि एकदमसँगले। बगैँचामा चाहिँ आज मेरो चाहिँ काम के थियो भने यो बगैँचामा यो ऊ लगाउने, कलर लगाउने। कलर लगाएर भ्याइयो। अब चाहिँ छुट्टी भयो हाम्रो चाहिँ, ढ्यारी स्यारी मार्यो गाइज। त्यही भएर अब चाहिँ छुट्टी भएर घरतिर जाँदै पुरा टुङटुङ टाढ्याउँ जस्तो छ, दामी। र्याच पनि हुने रहेछ त यतातिर। यो जुत्ता मात्रै च्यातिन्छन् कि के हो, ओह्रालो ओह्रालो हिँडेर। खास गरी तराईतिर बसी बसेर यहाँ पहाडतिर आजभोलि त हिँड्दा हिँड्दा पनि खुट्टा दुख्छ, खुट्टाहरू पनि यताउता लडबडिन्छ भने अलि गाह्रो रहेछ। टुङटुङ टाढ्याउँ भ्यू देखाउँछु है म, दामी पछाडि भ्यू हेर्नुहोस्, यस्तो छ क्या भ्यू, बबाल छ। स्याउहरू ऊ तल गइरहेछन् मान्छेहरू। चट्ट भ्यू यस्तो तरिकाले देखिन्छ यता माथिपट्टि पनि बबाल है पुरै। यता यो स्याउहरूको पौधाहरू रुखहरू पुरै यो जालीले ढाकेको हुन्छ यो, किनकि असिनो पर्छ, असिनोले पुरै स्याउ झार्छ भनेर फुलहरू सबै झारिदिन्छ अरे।
त्यो भएर यतातिर यो स्याउ खेती गर्ने मान्छेलाई पनि अलि गाह्रै छ भने क्या। गाह्रो कसरी छ भन्दाखेरि म पहिला किन्नौरतिर बस्दाखेरि, किन्नौर जाँदाखेरि उतातिरको मान्छेहरूलाई चाहिँ सजिलो छ, यतातिरको मान्छेहरूलाई के छ भने अब यो जालीमा पनि खर्च चाहिँ लोत आउँछ। यो जाली लगाउने मान्छेहरूले पनि ढ्यारी चाहिँ डरै लिन्छ भने यस्तो हुन्छ। यो जाली किन्नु पर्यो, यो जालीमा हानेको यो डन्डाहरू पनि महँगो हुन्छ नि फेरि। यो ट्याड्याउ गरेर एउटै डन्डा कति 100 रुपियाँसम्म पर्न जान्छ। के गर्छस् है, चल भएर माथि चाहिँ सजिलो छ, यता चाहिँ अलि गाह्रै पो छ त हो। टुङटुङ टाढ्याउँ यहाँ को बस्छन् त। हाम्रो चाहिँ भ्लग यस्तै रहेको छ। घर जाँदै गरेको भ्लग, झाडी झोडी पुरै जङ्गलको बाटो, कतै जङ्गल पनि छ। ओ my God, यहाँ त लाली गुराँस पनि हुने रहेछ त यार। टुङटुङ टाढ्याउँ लाली गुराँसको फुलहरू सबै झरिसकेछ, अब थोरै छ भने। यो के हो त? यो पनि स्याउ हो कि के हो? स्याउ फुलेर जम्मै परेको छ। अनि लाली गुराँस रहेछ, नेपालकै सम्झना आयो भने। लाली गुराँस चाहिँ फुलेर पनि भ्याइएछ। हिँड्ने भयो रोड छ, जाउँ। को आइज, आउनुहुन्छ क्या त, आइज। यतातिर घाँसको टाउकोहरू यसरी लगाएको हुन्छ। यो चाहिँ पुरै रुख छ माथि भने, तल चाहिँ यसको वरिपरि घाँसको टाउकोहरू लगाएको युनिक छ अलि। भ्लगिङ गर्न लागेको छ त नि। जङ्गलै जङ्गल। ओहो, म माथि त्यहाँ गएर मन्दिरको फोटो खिच्ने भनेको थिएँ, अब कुनै दिन जानु पर्ला। यस्तो छ यतातिर। आम्बो, यहाँ त कसले महँगो रक्सी लिएर खाएछ नि त यार।